उहाँको देब्रे आँखा फुटाएको थियो, जिब्रो काटिएको थियो, जिब्रोमा प्वाल पारिएको थियो अनि बन्दुकको कुन्जायाकेले आँख मुखाभरि घावै घाउ बनाएको थियो। त्यस्तै गरेर जिउभरि निलडामै निलडाम थियो, कुनै तातो फलामे वस्तुले तताएर डामेको जस्तो थियो। यातना अत्यन्तै दर्दनाक थियो, देब्रे हात भाँचिएको थियो। त्यस्तै गरेर अनेक किसिमका यातनाहरू दिएर निर्ममपूर्वक मारेको थियो अध्यक्ष कमरेड। त्यो बेला म 1.5 महिनाको गर्भवती थिएँ। अहिले त्यो बच्चा 11 कक्षामा पढ्दैछ। अहिले त्यो बच्चाले 16 वर्ष पुग्यो र बुद्धिमान कमरेडको हत्या भएको 17 वर्ष लाग्यो। यो आजको दिनबाट 17 वर्षमा प्रवेश भयो।
अब पीडा मात्रै लिएर हुने कुरा हुँदो रहेनछ। युद्ध भनेको त्यो चाहिँ अलिकति निर्मम हुने जात नै हो। त्यो साह्रै नापे तौलेको साह्रै शिष्ट भद्र हुँदैन युद्ध आफै। दुनियाँको कुनै पनि युद्ध।
यो कि पार्टीले बुद्धिमान सुराखी हो भनेर प्रमाणित गरेर देखाउनु पर्यो, होइन भने ती अपहरणकारी र ती हत्यारालाई कारबाही हुन्छ कि हुँदैन? मेरो यो अन्तिम प्रश्न कमरेड।
म आफै दोषी ठहरिएँ, किनभने मेरो माथि पनि धेरै मुद्दाहरू छन्, झुटा छन्, सही छन्, त्यो पछि थाहा हुने कुरा हो। मैले नै यदि म दोषी नै ठहरिन्छु भने कारवाही भोग्न तयार छु।
ती अपहरण गर्नेदेखि लिएर हत्या गर्नेले कारबाही भोग्नुपर्छ कि पर्दैन कमरेड? मैले यो प्रश्न गर्न चाहेको बुद्धिमानको केसमा मात्र होइन, मैले जो द्वन्द्वकालमा शहीद भए, चाहे त्यो राज्य पक्षबाट होस्, चाहे हिजोका सशस्त्र द्वन्द्वको पक्षबाट होस्, न्याय पाउँछ कि पाउँदैन?
म आज यो सन्दर्भ आज अलि विशेष भावुक वातावरण पनि देखेँ। यानि शान्ति पाखरिनजी उहाँको आफ्नै श्रीमान र युद्धको बेलामा सही गलत आरोप के हो, तर जुन निर्ममताका साथ हत्या भएको कुरा उहाँले गर्नुभयो, बुद्धिमान तामाङप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु र उहाँका सबै परिवार र साथीभाइहरू जो अझै पनि शोक सन्तप्त हुनुहुन्छ उहाँहरूप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु, पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि। समयको असाध्यै धेरै चाप परेको हुनाले मैले अरू कमरेडहरूले गएर यो कार्यक्रममा सहभागी भइदिए हुन्थ्यो भनेर मैले भनेको थिएँ। मेरो अचानक केही विदेशी कूटनीतिज्ञहरूसँग कुरा गर्नुपर्ने अवस्था र चीन भ्रमण सम्बन्धी पनि फेरि पार्टीमा तुरुन्तै छलफल गर्नुपर्ने भएको हुनाले मैले अन्य कमरेडहरू सहभागी भए हुन्थ्यो भन्नुमा मेरो अरू कुनै मनसाय थिएन भनेर म पहिला प्रश्न पार्न चाहन्छु। जब शान्तिजीले गङ्गासँग कुरा गरेर उहाँ त आउन पर्छ भन्ने कुरा भएपछि मैले तुरुन्तै फोनमा उहाँसँग कुरा गरेँ, जुन उहाँले यहाँ बताउनु भयो आउन पर्छ भनिसकेपछि मेरो अरू कार्यक्रमलाई पनि मैले जो खुमलटारमा थियो ती सबै कार्यक्रम मैले यहीँ धुम्बाराईमा सारेको छु। राजदूतलाई पनि मैले यहीँ बोलाएको छु, चीन भ्रमण सम्बन्धी मिटिङ पनि मैले यहीँ बोलाएँ जो खुमलटारको लागि निश्चित थियो र म यहाँ उपस्थित भएको छु। त्यसकारण शान्तिजीले पनि र अरू कोही कमरेडहरूले पनि अन्यथा सोच्नुपर्ने कुनै कारण छैन भन्ने कुरा त मेरो उपस्थिति र मैले यो श्रद्धाञ्जली सभामा व्यक्त गर्ने विचारबाट नै प्रष्ट हुन्छ भन्ने लाग्दछ। अब मैले धेरै लामो व्याख्या गर्न सम्भव छैन। नेपालमा पटक पटक सशस्त्र सङ्घर्षहरू भएका छन्। राणाशाही विरुद्ध पनि सशस्त्र क्रान्तिका कुरा त्यति बेला पनि भए। पञ्चायती तानाशाहीका विरुद्ध 28 सालमा झापा विद्रोह पनि एउटा सशस्त्र विद्रोहको रूपमा नै अगाडि बढेको थियो र 52 सालमा तात्कालीन नेकपा माओवादीको नेतृत्वमा, जसको म प्रमुख थिएँ, मेरो नेतृत्वमा सञ्चालित भएको जनयुद्ध पनि एउटा ठुलो राजनैतिक परिवर्तनको सपनासहित नेपालका सबै उत्पीडित जनसमुदायलाई, श्रमजीवी जनसमुदायको मुक्तिको निम्ति भनेरै अगाडि बढाइएको हो।
प्राय सबै सशस्त्र विद्रोहहरू सशस्त्र सङ्घर्ष जसले गर्छ समाज र राष्ट्रको पक्षमा केही काम गर्ने उद्देश्यले नै गरेको हुन्छ। 7 सालमा राणाशाहीका विरुद्ध नेपाली कङ्ग्रेसले सशस्त्र विद्रोह गरेको भए पनि त्यो जहानिया र निरङ्कुश राणा शासनका विरुद्ध भएको हुनाले त्यसलाई हामीले सकारात्मक रूपमा नै लिन्छौँ र अन्य पटक पटक भएका सशस्त्र सङ्घर्षहरू कोही सामन्त जमिनदारका विरुद्ध या तानाशाही पञ्चायतका विरुद्ध या निरङ्कुश सामन्ती राजतन्त्रका विरुद्ध विभिन्न रूपमा ती अभिव्यक्त भए। र युद्ध आफैमा त्यस्तो कर्म हो जो साह्रै नापेतौलेको सबै हिसाब किताब अनुसार हुँदो रहेनछ। त्यहाँ राम्रा र नराम्रा घटना परिघटनाहरू पनि जोडिएर आउने हुँदो रहेछ। यद्यपि हामी कम्युनिस्ट पार्टी हुनुको नाताले र एउटा सिद्धान्त र दर्शनद्वारा निर्देशित भएको हुनाले सकेसम्म आफ्नो तर्फबाट गल्ती कमजोरी नहोस् भन्ने कुरामा ध्यान दिने, त्यसअनुसारको स्कुल चलाउने, प्रशिक्षण चलाउने त हामी गर्छौँ, गऱ्यौँ पनि। गर्दा गर्दै पनि युद्धको प्रक्रियामा केही नहुनुपर्ने घटनाहरू नहुने तरिकाद्वारा भएका कुरा साँचो हो। जो शान्तिजीले अहिले भन्नुभयो, यस खालका केही घटनाहरू देशका विभिन्न भागमा भएका छन्। मैले के भनेको छु भने जनयुद्धको नेतृत्व गर्ने पार्टी र त्यसको पनि नेता भएको हुनाले जनयुद्धभरि र त्यो सशस्त्र विद्रोहभरि भएका सबै राम्रा र नराम्रा घटनाको म जिम्मेवार छु, मैले जिम्मेवारी लिन्छु भनेर मैले सार्वजनिक रूपमा निरन्तर भन्दै आएको छु। किनकि त्यसबाट त्यहाँ भएका राम्रा कुरा जसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको आधार तयार पार्यो, त्यहाँ भएका त्याग, तपस्या, वीरता र बलिदानका हजारौं कृतिमानहरू जो कायम भए त्यसको पनि र त्यस क्रममा भएका केही ज्यादतीपूर्ण घटनाहरू, गलत ढङ्गले मानिसहरूको हत्या भएको छ भने त्यसको पनि म जिम्मेवारी लिन्छु भनेको छु मैले। र त्यो जिम्मेवारी लिने सन्दर्भमा हामी शान्ति सम्झौता गरेपछि अन्तरिम संविधान बनेदेखि नै हामी लगातार त्यति बेलाका घटनाहरूको छानबिन गर्ने, सत्य तथ्य पत्ता लगाउने, दोषीलाई कारबाही गर्ने, मेलमिलापको वातावरण बनाउने भन्ने बारेमा छलफल गर्दै आएका छौँ। म आज यो सन्दर्भ आज अलि विशेष भावुक वातावरण पनि देखेँ, किनकि शान्ति पाखरिनजी उहाँको आफ्नै श्रीमान र युद्धको बेलामा सही गलत आरोप के हो, तर जुन निर्ममताका साथ हत्या भएको कुरा उहाँले गर्नुभयो, म के भन्न चाहन्छु भने तात्कालीन नेकपा माओवादी र त्यसको अध्यक्षको हैसियतले मैले अन्तरिम संविधान बनाउने बेलामा अब जे भयो भयो, युद्धका बेलामा तिनलाई बिर्सौँ भन्ने प्रस्ताव आएको थियो। तिनलाई बिर्सौँ, दोषीलाई कारवाही गरेर यो साध्य हुने कुरा छैन भन्ने प्रस्तावमा पनि छलफल भएको थियो। तर म शान्ति सम्झौतामा हस्ताक्षर गर्ने मध्येको एक हुनुको नाताले मैले त्यति बेला भने त्यसो गर्न हुँदैन, किनभने भविष्यमा फेरि गलत ढङ्गले मानिसहरूको हत्या नहोस्, बलात्कार नहोस्, हत्या बलात्कार र जघन्य अपराधमा संलग्नहरूले उन्मुक्ति पाउने वातावरण नबनोस् भनेर मैले नै त्यसो गर्न हुँदैन। अन्तर्राष्ट्रिय अनुभव समेतका आधारमा र न्याय सम्बन्धी मान्यतालाई पनि मध्यनजर गर्दै हामीले प्रत्येक घटनाको छानबिन गर्नुपर्ने हुन्छ, सत्य के हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ, मेलमिलापको उद्देश्य राखेर हामीले परिपूरणको वातावरण पनि बनाउनु पर्ने हुन्छ र दोषीलाई कारवाही गर्ने प्रक्रियातिर पनि जानुपर्दछ, ताकि भविष्यमा फेरि त्यस खालका जघन्य अपराधहरू नहुन्। ती तात्कालीन राज्य पक्षबाट भएका छन् भने पनि उनीहरूलाई पनि कारबाही हुनु पर्यो। तात्कालीन विद्रोही पक्षबाट भएको छ भने उनीहरूलाई पनि केही न केही कारबाही गरेर मात्रै भविष्यमा चाहिँ यस खालका घटनाहरू चाहिँ दोहोरिन नदिने वातावरण बनाउन सकिन्छ भन्ने प्रस्ताव गरेर नै अन्तरिम संविधानमा सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने, बेपत्ताहरूको खोजी गर्ने आयोग बनाउने र त्यसको रिपोर्टको आधारमा कसलाई कारबाही गर्नुपर्ने हो, कसलाई चाहिँ परिपूरणद्वारा या अन्य कुनै द्वारा समाधान गर्नुपर्ने हो, त्यसको टुङ्गो लगाउनु पर्छ भनेर मैले नै भनेर त्यो राखिएको हो। म शान्तिजीलाई अहिले के भन्न चाहन्छु भने तपाईँको अगाडि अहिले त म तपाईँ समेतको र सिँगै पार्टीको अध्यक्षको हैसियतमा खडा छु, म यो सम्बोधन गर्दैछु। तर म इतिहासको यो घटना पनि यति बेला भन्न आवश्यक ठाने मैले। मेरै कारणले दोषीहरू चाहिँ कारबाही, म आफै दोषी ठहरिएँ, किनभने मेरो माथि पनि धेरै मुद्दाहरू छन्, झुटा छन्, सही छन्, त्यो पछि थाहा हुने कुरा हो। त्यसकारण मैले नै यदि म दोषी नै ठहरिन्छु भने कारबाही भोग्न तयार छु भनेर मैले राखेँ हो। त्यो त्यति बेला शान्ति सम्झौतामा हस्ताक्षर गर्ने अरू साथीहरूले यसो नगरौँ भन्दा पनि मैले जोड गरेर त्यसो गर्न हुँदैन भनेको हो। म शान्तिजीलाई आज र शान्तिजीलाई भन्दै म तपाईँहरू कमरेडहरू र सबै देशभरिका शहीद बेपत्ताका परिवारहरूलाई पनि, युद्धमा मारिएका सबै परिवारहरू जताबाट मारिएका भए पनि उनीहरू सबैलाई पनि सम्बोधन गर्न चाहन्छु कि हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा रहेनौँ। हामीले जेसुकै होस् अब बिर्सौँ भनेर एमनेस्टीको पक्षमा हामी रहेनौँ। त्यसकारण सत्यनिरूपण र मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग त्यसै कारण बनेका हुन्। बन्ने प्रक्रिया अहिले पनि चलिराखेको छ, विधेयक संशोधनको प्रक्रियामा चलिराखेको छ, छिटै केही दिनभित्रै यो टुङ्गिँदैछ। त्यसकारण दोषीले उन्मुक्ति पाउने भन्ने छैन। तर एउटा कुरा के हो भने सत्यनिरूपण तथा मेलमिलाप आयोग भनेको सकेसम्म चाहिँ समाजमा मेलमिलाप कायम गर्ने, तर सत्य स्थापित गरेर मात्रै, फलानुले गरेको यस्तो रहेछ, भएको यस्तो रहेछ भनेर जे सत्य तथ्य हो त्यो अगाडि आउन पर्यो र पीडितले चाहिँ म अब माफी गरिदिन्छु भन्यो भने त्यो माफीमा पनि जान सक्ने भयो। पीडितले मैले केही परिपूरण क्षतिपूर्ति राहत लिएर म समाजमा मेलमिलाप गर्छु भन्यो भने त्यसो गर्न पनि पाइयो। तर होइन, दोषीलाई कारबाही नै हुनुपर्ने खालको छ, यो जघन्य प्रकृतिको मानवता विरोधी अपराधकै घटना हो भन्ने भयो भने त्यो कारबाहीमा जान्छ। त्यसकारण त्यो प्रक्रियामा हामी कम्युनिस्ट पार्टीका नेताहरू या कम्युनिस्ट पार्टीको मान्यता चाहिँ जहाँ हामी आम माफीको छैन, हामी घटना घटनाको स्थिति के हो भन्ने छानबिन गरेर घटना घटना अनुसार नै कति चाहिँ मेलमिलापमा जान सक्ने खाले हुन्, कति परिपूरणद्वारा हल हुन सक्ने खालका हुन्, कति अन्य तरिकाद्वारा सामूहिक रूपले शहीदहरूको चाहिँ पार्कहरू बनाएर चाहिँ उनीहरूको प्रतिमाहरू बनाएर सम्मान गर्ने तरिकाले कति समाधान होलान्, कति कारबाहीले समाधान होलान् भन्नेतिर नै भएको कुरा म जानकारी गराउन चाहन्छु। र त्यो प्रक्रिया अहिले चलिराखेकै छ, त्यो सकारात्मक ढङ्गले चलेको छ। अहिले पार्टीमा एउटा नयाँ चाहिँ समझदारी पनि छ, त्यो सत्तापक्ष पनि प्रतिपक्ष पनि यसलाई सदाको निम्ति टुङ्ग्याउने तरिकाले जानुपर्दछ, यसलाई अब चाहिँ धेरै लम्बिन दिन हुँदैन भन्नेतिर नै गएको छ। र अनि त्यस्ता पीडितहरूका परिवारलाई राज्यको तर्फबाट, किनकि अब यो राज्यको जिम्मेवारीभित्र पर्यो, राज्यको तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ को पनि परिभाषित हुनुपर्छ भन्ने कुरा पनि हामीले विधेयकमा राखेका छौँ र त्यो प्रक्रिया पनि अगाडि बढेको छ। अब अहिले त परिस्थिति धेरै नयाँ बन्यो, हामी आफै एकअर्काका विरोधी त हिजो युद्धमा थिएनौँ। तात्कालीन नेकपा एमाले सत्तामा बसेर दमन गर्ने र तात्कालीन नेकपा माओवादी एमालेका विरुद्ध विद्रोह गरेको पनि होइन। हाम्रो वैचारिक र राजनीतिक बाटोमा त्यति बेला केही मतभेदहरू थिए, त्यसले गर्दा हाम्रा आलोचना प्रति आलोचनाहरू त्यति बेला हुन्थे। घटनाक्रम अब प्रत्येक हेर्दाखेरि के हुन्छ भनेर मैले अहिले नभन्न सक्ने कुरा हो। यो त टिआरसीले र यो डिसएपियर्ड कमिसन जुन हुन्छन् तिनीहरूले छानबिन गरेर अहिले झन्डै 64-65 हजार घटनाहरूको बारेमा जो उजुरी परेको छ तिनको बारेमा टिआरसीले भन्ने र टिआरसीले रिपोर्ट दिइसकेपछि कुन केसहरू अदालतमा मुद्दा चलेर जाने खालका हुन् कुन होइनन् भन्ने कुरा चाहिँ टुङ्गिने कुरा हो। तर मेरो भनाइ के हो भने हिजो पनि हामी नेकपा तत्कालीन एमाले र माओवादी आपसमा लडाइँ लडेको चाहिँ होइन। हामी पञ्चायतका विरुद्ध हामी सँगै लडेका थियौँ। हामीले निरङ्कुश राजतन्त्रका विरुद्ध फेरि पछि पनि हामी सँगै लड्यौँ। 62-63को आन्दोलन पनि हामीले सँगै लड्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हामीले सँगै मिलेर गऱ्यौँ। त्यस कारण हामी आपसमा दुश्मन चाहिँ हिजो पनि थिएनौँ। लडाइँभित्रै केही केही घटनाहरू नहुनु पर्ने घटनाहरू भए पक्कै पनि तिनको चाहिँ छानबिन हुनु आफ्नो ठाउँमा छँदैछ, तर हामी दुश्मन थिएनौँ। हामी पछिल्लो चरण जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्ने कुरामा पनि तात्कालीन एमाले र माओवादीको जति धेरै वार्ता र संवाद अरू कसैको पनि भएको होइन। यो पक्षलाई पनि हामीले ध्यान दिनु पर्दछ। राजनीति सम्भावनाको खेल हो। यदि समान विचार समान उद्देश्य भयो भने बीचमा थुप्रै तिक्तता तिता मिठा अनुभवहरू भए पनि अन्तत हामी विचार, राजनीतिक उद्देश्य र निष्ठाले एकै ठाउँमा ल्याउन सक्छ भन्ने मान्यता राख्छौँ हामी। र त्यही मान्यताभित्रबाट आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा हामी एउटै पार्टीमा कमरेड शान्ति पाखरिनले भने जस्तै मैले उहाँ समेतको अध्यक्षको रूपमा यस खालको चाहिँ समारोहलाई सम्बोधन गर्ने परिस्थिति बन्यो। यो आफैमा चाहिँ धेरै महान र गौरवशाली पनि छ, आफैमा धेरै मार्मिक र संवेदनशील पनि छ। एकातिरबाट हेर्दा बडो मार्मिक र बडो संवेदनशील देखिन्छ, अर्कोतिरबाट फेरि हामी समान उद्देश्यको निम्ति हिँडेको, बीचमा गोरेटोहरू फरक परे पनि आखिरमा फेरि मूलधारमा हामी एकै ठाउँमा आयौँ र हामी सबै फेरि कमरेड भएका छौँ। त्यसकारण हामीले बुद्धिमान पाखरिनलाई पनि महान शहीदको रूपमा श्रद्धा गर्ने र सम्मान गर्ने गरेका छौँ। हामीले कमरेड रितबहादुर खड्कालाई पनि महान शहीदको रूपमा सम्मान र श्रद्धा गर्ने गरेका छौँ र ती हजारौँ जसले चाहिँ ज्यान गुमाए युद्धको प्रक्रियामा ती सबैलाई भनेका छौँ। र अहिले त राज्यले त्यति बेला राज्यको तर्फबाट लड्ने प्रहरी, सशस्त्र प्रहरी होस् या प्रहरी होस् या नेपाली सेना हुन्, तिनीहरूलाई पनि हामीले शहीद भनेका छौँ। भनेपछि हामी बडो उदारतापूर्वक जे होस् त्यो युद्धको एउटा अवधि थियो, त्यहाँ राम्रा नराम्रा घटना भए, हामी आपसमा लड्यौँ, तर अहिले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी सबै एउटै झन्डामुनि, एउटै नाराभित्र, एउटै राजनैतिक सिस्टमभित्र आइसकेका छौँ र हामी सबैको योगदान, जसले जताबाट बलिदान गरे पनि यो परिवर्तनको प्रक्रियामा योगदानको रूपमा त्यसको मूल्याङ्कन गरिएको छ। त्यसकारण कमरेड शान्ति पाखरिनलाई जो उहाँ आफै बुद्धिमानजीको श्रीमती हुनुको नाताले र सहयोद्धा पनि हुनुको नाताले र ससाना नानीहरू चाहिँ सम्हालेर यहाँसम्म ल्याउँदा उहाँलाई जुन पीडा भएको छ, अहिले पनि सम्झिँदा उहाँ जुन मर्ममा हुनुहुन्छ त्यो बुझ्न सकिने खालको छ। तर जति तपाईँले अनुभूत गर्नुहुन्छ, महसुस गर्नुहुन्छ, त्यति नै अरूले त गर्न गाह्रो हुन्छ। तपाईँप्रति मेरो साँच्चै सम्मान पनि छ, एकबद्धता पनि छ र मैले पार्टी अध्यक्षको हैसियतले सुरुदेखि शान्ति प्रक्रिया अगाडि बढाउने प्रक्रियादेखि नै चाहिँ यसलाई एउटा सत्य तथ्य छानबिन गर्ने र अपराध गर्नेलाई कारबाही गर्ने प्रक्रिया भित्रैबाट टुङ्ग्याउनु पर्छ भन्ने नेता मध्येको एउटा भएको हुनाले म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तपाईँलाई कोही कोही बेला तपाईँलाई पनि लाग्न सक्छ यो माओवादी त्यति बेलाका भनेका अलि बढी नै ज्यादती गरेका थिए, तपाईँलाई त लाग्ने नै भयो आफ्नै श्रीमानको निर्मम त्यस्तो हत्या भएको भनेर तपाईँले जो विवरण पेश गर्नुभयो त्यो विवरण अनुसार कसैलाई पनि त्यो सुन्दाखेरि चाहिँ आङ छिरिङ्ग हुने खालको तपाईँले बताउनु भएको छ। तर मैले के भन्न चाहन्छु भने हामी त्यस्तो चाहिँ कुरालाई त्यत्तिकै छोड्ने पक्षमा हामी छैनौँ। छानबिन हुने र कारवाही हुने प्रक्रिया, मेलमिलाप हुने प्रक्रिया भित्रकै पर्छ। किनभने जघन्य अपराध गर्नेहरू छुटे भने मेलमिलापको केही अर्थ हुँदैन। तिनीहरूलाई कारवाही गरेपछि मात्रै मेलमिलाप भन्नेको पनि अर्थ हुन्छ, मूल्य हुन्छ। यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। अहिले हामी सरकार र प्रतिपक्ष सबै मिलेर फेरि चाहिँ हामी यो प्रक्रियालाई सकेसम्म छिटो टुङ्ग्याउनेमा छौँ। तपाईँ शान्ति पाखरिन शहीद परिवार पनि र एउटा ठुलो क्षति र पीडाबाट आउनुभएको नाताले तपाईँले यो प्रक्रियालाई सकारात्मक ढङ्गले टुङ्ग्याउनको लागि तपाईँको पनि भूमिका र योगदान महत्त्वपूर्ण हुन्छ भन्ने म ठान्दछु। अब पीडा मात्रै लिएर हुने कुरा हुँदो रहेनछ। युद्ध भनेको त्यो चाहिँ अलिकति निर्मम हुने जात नै हो। त्यो साह्रै नापे तौलेको साह्रै शिष्ट भद्र हुँदैन युद्ध आफै, दुनियाँको कुनै पनि युद्ध। त्यसकारण अब त्यो पीडालाई हामीले शक्तिमा बदलेर फेरि एउटा राम्रो समाज, राम्रो व्यवस्था, राम्रो कामको निम्ति चाहिँ समर्पित भएर लाग्नु। हामी त झन् कमरेड हुनुको नाताले, कमरेडको हैसियतले सामूहिक रूपले यो समस्याको समाधानमा अगाडि बढ्नु हाम्रो कर्तव्य हो। म यही कुरा राख्न चाहन्छु र मलाई यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनै पर्छ भनेर तपाईँले जोड गर्नुभयो। अरू कार्यक्रम सबै यता सारेर म आएँ, मलाई गर्व छ यो कार्यक्रममा सहभागी भएर यति कुरा राख्दा म आफूलाई गौरवान्वित भएको महसुस गर्दछु र शान्तिजीलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। धन्यवाद, अभिवादन।
लागि यो कार्यक्रम गर्न गइरहेका छैनौँ। हामी केवल दुःखका साथ हामी यो कार्यक्रममा उहाँको 17औं स्मृति दिवस कार्यक्रम गर्न गइरहेका छौँ। मैले के मात्र भन्छु भने व्यस्त कार्यका बावजुद पनि अध्यक्ष सधैँ अध्यक्ष कमरेडले हामीलाई समय दिनुभएको छ। यसको लागि म परिवारको हैसियतले र यो प्रतिष्ठानको नाताले र सम्पूर्ण हामी जो शहीदप्रति हामी अत्यन्तै शहीदको सपना साकार पार्नका निम्ति हामी एकताबद्ध भएर लागेका छौँ। सम्पूर्णको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि शहीद अघिसम्म हामी अध्यक्ष कमरेड आउने हो कि नआउने हो, हामी एकदमै दुविधामा थियौँ र एकपटक त हाम्रो यहाँ अलि खैला बैला पनि चल्यो, मच्यो। अहिले कहिले अध्यक्ष नआउने, प्रमुख अतिथि नआउने भन्दाखेरि अलिकति हामीलाई नमिठो कता कता के के नै होला जस्तो नै भयो, तर अध्यक्ष कमरेड आउनुभयो। यसको लागि फेरि म व्यक्तिगत रूपले र हामी सम्पूर्ण यहाँ उपस्थित रहनुभएका सम्पूर्णको तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। मैले के मात्र कुरा राख्न चाहन्छु भने अध्यक्ष कमरेड सामु हामी अलि यो पार्टी एकताको क्रममा पनि अलि हामी नयाँ नयाँ पनि छौँ। त्यसो भएको हुनाले मैले अध्यक्ष कमरेडसँग अघि कुरा पनि गरेँ, तपाईँलाई कसले के खबर पुर्यायो, बेलुकासम्म यो केही थाहा थिएन, अहिलेको अहिले तपाईँ एम्बेसडरसँग भेट्ने यस्तो यस्तो कुरा गर्नुभयो, हामीले यो खबर सुन्यौँ, के हो त अध्यक्ष कमरेड भनेर उहाँसँग फोनमा पनि कुरा गरेँ। व्यस्त त व्यस्तै हो, तर पनि म आउँछु भन्नुभयो। म अत्यन्तै खुसी छु, किनभने यस्तो पनि दिन आउँदो रहेछ। हिजो जसरी शहीदहरूको हत्या हुँदा अथवा कुनै पनि घटनाक्रमले मृत्यु हुँदाखेरि हामी अत्यन्तै भावविह्वल र हामी यस्तो पनि भयौँ होला कि जब कुनै पनि व्यक्तिलाई हामी सम्झिँदा नाम सुन्न पनि नचाहने थियौँ होला, तर आज हामी यस्तो ठाउँमा आइपुगेका छौँ कि हामी पार्टी एकताले गर्दा यस्तो ठाउँमा आइपुगेका छौँ कि जुन व्यक्ति नभई नहुने र हामी एउटा राष्ट्रको नायक, पार्टीको नायक र हामीले यो कार्यक्रममा समेत नआउँदाखेरि खल्लो, अत्यन्तै खल्लो मात्र होइन, नारा जुलुसै लाउने हो कि भन्ने अघि त्यो सम्मानको भएको थियो। त्यसो भएको हुनाले मैले अलिकति जानकारी मात्र गराएँ। अर्को कुरो म के भन्न चाहन्छु भने अध्यक्ष कमरेड, यो कार्यक्रम अघि नै सुरु भइसकेको हो, तर पनि अलि सनाटन छाएको थियो।
यो बोल्न दिउँ भन्ने पनि भएको थियो, बुद्धिमान पाखरिनको जीवनीको बारेमा भन्न दिउँ पनि भन्ने कुरो भएको थियो। तर पनि हामीले कसलाई सुनाउने, पटक पटक यहाँ उपस्थित रहनुभएका सबैले सुनिरहनु भएको छ। तर हामीले सुनाउन चाहेको हाम्रो सधैँ अध्यक्ष कमरेडलाई हो र उहाँ पार्टीको उहाँ कार्यकारिणी अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ। आउने दिनहरूमा उहाँ आफै सबै कुराको कार्यकारिणी हुनुहुन्छ। त्यसो भएको हुनाले हाम्रो शिर भनेको सधैँ अध्यक्ष कमरेड नै हो। उहाँले सबै कुरा सुन्नुपर्छ कि जसरी शहीद बुद्धिमान पाखरिन मात्र होइन, शहीद तिलक केसी, शहीद रितबहादुर खड्का लगायत शहीद मित्रमान तामाङ, रामबहादुर तामाङ लगायत धेरै शहीदहरूले रगत पसिना बगाएर अत्यन्तै निष्ठावान कार्यकर्ताहरूको पसिना त्याग र हजारौँ हजार लाखौँ लाख कार्यकर्ताहरूको निष्ठावान कार्यकर्ताहरूको त्याग र हजारौँ हजार शहीदहरूको बलिदानबाट प्राप्त भएको यो उपलब्धि जसरी हामीले अहिले दुई तिहाईको सरकार र त्यसमाथि पनि कम्युनिस्ट पार्टीको शक्तिशाली सधैँ अध्यक्ष हुनुहुन्छ। यो कार्यक्रम सम्भवतः यस्तो कार्यक्रममा उहाँ प्रमुख अतिथि हो, पहिलो पटक होला भन्ने मलाई लाग्छ। मलाई अघि शङ्का लाग्यो कहीँ कतै हाम्रो अध्यक्षज्यूलाई कसैले नराम्रो खबर पुर्याएर त उहाँ नआउने भएको त होइन। मैले त्योसम्म हामी त्योसम्म छलफलमा पुग्यौँ, तर पनि एकपटक फोन गरेर त हेरौँ। मैले गङ्गा दाहाल बहिनीलाई म धन्यवाद दिन चाहन्छु, उहाँले फोन रिसिभ गर्नुभयो, म बाबासँग कुरा गर्छु, तपाईँ आफैले बाबासँग कुरा गर्नु भन्नुभयो र मैले अध्यक्षसँग कुरा गरेँ। फेरि पनि धन्यवाद दिन चाहन्छु। म के भन्न चाहेँ भने अर्को कुरा, अध्यक्ष कमरेड जुन द्वन्द्वकालमा 17,500 भन्दा बढी शहीद भएका छन्, यो चाहेर हो या नचाहेर हो, यो भएको हो। र बुद्धिमान पाखरिनलाई तत्कालीन माओवादीबाट हत्या भएको हो र हामीलाई लाग्यो अप्ठ्यारो, अप्ठ्यारो मात्र होइन, हामीसँग मानसिक रूपले पीडित भएर अहिले हामी यो घटनासँग कतिको कति मिल्छ त्यो त थाहा छैन। अध्यक्ष कमरेड, मैले यो कार्यक्रममा ल्याएर अध्यक्ष कमरेडलाई गाली गर्नका निम्ति अनि नराम्रो बनाउनको निम्ति प्रमुख अतिथि बनाउन खोजेको होइन। तपाईँ हाम्रो पनि अध्यक्ष हो, शहीद बुद्धिमान कमरेडको पनि अध्यक्ष हो, सम्पूर्ण 17,500 सबै शहीदहरूको अध्यक्ष हो तपाईँ। आम कम्युनिस्ट पार्टीको अहिले जुन कम्युनिस्ट पार्टी बनेको छ सबैको अध्यक्ष हो। त्यो भएको हुनाले पनि तपाईँलाई हाम्रो अभिभावक हो। अभिभावकले हिजोको दिनमा के कमजोरीहरू भयो, त्यो कमजोरीको गुनासोहरू के के छन् र त्यो गुनासोहरू सुन्नुपर्छ। र हिजो भएको कमजोरीहरू जसले गरेको छ, जसले गराएको छ, त्यसले अब कारवाही हुन्छ कि हुँदैन। र हामी शक्तिशाली कम्युनिस्ट पार्टीको सरकार छौँ, शक्तिशाली कम्युनिस्ट पार्टी छौँ। अहिले सत्य निरूपण मेलमिलाप बेपत्ता आयोग बनेको छ, त्यसमा कस्तो खालको त्यहाँ नियुक्ति गर्नेहरू साँच्चै नियुक्ति गर्नेहरूले न्याय दिन सक्छ कि सक्दैन? सत्य निरूपणमा परेका उजुरीहरूले जो पीडितहरू छन् त्यसले न्याय पाउँछ कि पाउँदैन? हामीले त्यो भन्नको निम्ति पनि हो अध्यक्ष कमरेड। अरू बेला तपाईँसँग हामीले बसेर कति कुरा गर्न पाउँछ पाउँदैन थाहा छैन। हिजोको दिनमा चाहे त्यो पूर्व नेकपा एमालेबाट होस्, चाहे पूर्व एकीकृत नेकपा माओवादीबाट होस्, हिजो भरपुर रूपमा नेकपा एमालेलाई पूर्व नेकपा माओवादीका शहीदहरूले का परिवारले गाली गर्दाखेरि, मच्ची मच्ची गाली गर्दाखेरि तपाईँहरूलाई आनन्द आउने र त्यो प्रयोग गर्नुहुन्थ्यो होला। हिजो नेकपा एमाले पनि त्यो गरेको हो। पूर्व नेकपा माओवादीलाई जुन द्वन्द्व पीडितहरूले गाली गर्दाखेरि त्यो खालको एक खालको सहानुभूतिदेखि लिएर हरेक कुरामा राहत मिल्थ्यो होला। तर अहिले एउटै पार्टी भएको छ। त्यसो भएको हुनाले अध्यक्ष कमरेड, मैले के मात्र भन्न लागेको भने बुद्धिमान कमरेड लगायत धेरैलाई दोलखा जिल्लामा 100 भन्दा धेरै शहीदहरू भएका छन्। चाहे त्यो विद्रोही पक्षबाट होस् त्यो बेलाका, चाहे त्यो राज्य पक्षबाट होस्। मैले बुद्धिमान कमरेडको बारेमा भन्नुपर्दा अपहरण गर्दा म सँगै भएको हुनाले पनि घरैबाट अपहरण गरेर लगेको हुनाले र एउटै झन्डा, कम्युनिस्ट पार्टीको एउटै झन्डा, उद्देश्य एउटै, अनि हामी जुन पुग्ने गन्तव्य पनि एउटै, तर बाटो मात्र फरक थियो त्यो बेला। र बुद्धिमान जन्मेको अत्यन्त निम्न परिवारको व्यक्ति हो, तर ज्ञान क्षमता र उहाँको दक्षता हेर्ने हो भने अद्भुत तरिकाकै थियो। मैले उहाँको श्रीमती मात्र भएर भनेको होइन, सबैलाई जगजाहेर छ। त्यसो भएको हुनाले मैले तपाईँलाई के भन्न चाहेको भने बुद्धिमान लगायत सबै शहीदहरूको सपना साकार पार्नका लागि र जो शहीद परिवार छ, शहीद परिवारको जुन अहिले अस्तव्यस्त स्थिति छ, त्यस्तै गरी अपाङ्गहरू होला, त्यस्तै गरेर बेपत्ताहरू छन्, अस्तव्यस्त छन्, त्यसको लागि कसरी न्याय दिँदै हुनुहुन्छ हाम्रो कम्युनिस्ट पार्टी, हाम्रो सरकारले, एउटा त्यो प्रश्न हो। अर्को मैले बुद्धिमान कमरेडको बारेमा भन्नुपर्दा 2059 सालको तपाईँसँग मैले अन्तरङ्ग कुरा यसरी गर्न पाएको छैन। मैले लाग्यो यही मौका जस्तो लाग्यो, तपाईँको एकदमै व्यस्त हुनुहुन्छ त्यो पनि थाहा छ मलाई, तर पनि 59 साल मङ्सिर 9 गते उहाँको अपहरण भयो। 59 साल मङ्सिर 9 गते अपहरण भए पछाडि उहाँलाई कति गते मार्यो? 15 गते उहाँलाई मार्यो, निर्ममपूर्वक यातना दिएर मार्यो। र हामीले उहाँको लास 17 गते हामीले फेला पार्यौँ, सडकमा फ्यालिराखेको अवस्थामा कि उहाँलाई कसरी मारेको थियो। उहाँको देब्रे आँखा फुटाएको थियो, जिब्रो काटिएको थियो, जिब्रोमा प्वाल पारिएको थियो, अनि बन्दुकको कुन्जायाकेले आँख मुखाभरि घावै घाउ बनाएको थियो। त्यस्तै गरेर जिउभरि निलडामै निलडाम थियो, कुनै तातो फलामे वस्तुले तताएर डामेको जस्तो थियो। यातना अत्यन्तै दर्दनाक थियो, देब्रे हात भाँचिएको थियो। त्यस्तै गरेर अनेक किसिमका यातनाहरू दिएर निर्ममपूर्वक मारेको थियो अध्यक्ष कमरेड। त्यो बेला म 1.5 महिनाको गर्भवती थिएँ। अहिले त्यो बच्चा 11 कक्षामा पढ्दैछ, अहिले त्यो बच्चाले 16 वर्ष पुग्यो र बुद्धिमान कमरेडको हत्या भएको 17 वर्ष लाग्यो। यो आजको दिनबाट 17 वर्षमा प्रवेश भयो। त्यसो भएको हुनाले मैले कहाँनिर जोड्न खोजेँ भने कमरेड, मेरो घरबाट मङ्सिर 59 मङ्सिर 9 गते अपहरण गरेर लाने व्यक्ति कमरेडहरू पनि अहिले हामी सँगै छौँ, सङ्गठनमा सँगै छौँ, यही बाटोमा छौँ र मार्ने पनि हामी सँगै छौँ, निर्देशन दिने पनि हामी सँगै छौँ। हामी सबैलाई थाहा छ। अब हिजो नेकपा एमाले मात्र हुँदा हामीलाई के लागेको थियो भन्दा पार्टी फरक, हामीले न्याय पाउँछ कि भन्ने झिनो आशा थियो। तर अब हामी एउटै पार्टी भयौँ। ती अपहरण गर्नेदेखि लिएर हत्या गर्नेले कारबाही भोग्नुपर्छ कि पर्दैन कमरेड? मैले यो प्रश्न गर्न चाहेको बुद्धिमानको केसमा मात्र होइन, मैले जो द्वन्द्वकालमा शहीद भए, चाहे त्यो राज्य पक्षबाट होस्, चाहे हिजोका सशस्त्र द्वन्द्वको पक्षबाट होस्, न्याय पाउँछ कि पाउँदैन? न्याय म भन्छु न्याय पाउनुपर्छ। मेरो बच्चा जुन 1.5 महिनाको बच्चा मैले पेटमा हुर्काइरहँदा त्यो बच्चाले 2 वर्ष मात्र भयो, मेरो बाबालाई के भयो, मेरो बाबालाई के भयो भन्ने कुरो 2 वर्ष मात्र भयो थाहा पाएको। मैले अध्यक्ष कमरेडलाई, तपाईँ पनि अत्यन्तै पीडित हो, तर तपाईँले आफ्नो पीडालाई शक्तिमा बदलेर यत्रो कम्युनिस्ट पार्टी हाँकिरहनु भएको छ। तपाईँबाट हामीले पनि केही सिक्नुपर्छ। तपाईँ एउटा प्रेरणाको स्रोत पनि हो, तर तपाईँलाई जति जुन पीडा चिन्ता जति तपाईँलाई होला, हामीलाई अझ कम होला कमरेड। तर पनि एउटा श्रीमतीले आफ्नो श्रीमान मारेको मान्छे, अपहरण गरेर लगेको मान्छे सँगसँगै पार्टीमा हिँड्ने काम गर्दाखेरि मानसिक रूपमा त्यो के होला कमरेड? मैले यो हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ? अनि अर्को कुरो म के भन्न चाहेँ भने कमरेड, जसरी एउटा
माथि चिया खुवाउने कि तल ल्याउने? माथि चिया खाने टेबल मिलाइदिउँ कि माथि टेबल हालिदिउँ।
शहीदले थोरै शहीदले अथवा थोरै शहीदले लाखौँ लाख जनताको मुक्तिको निम्ति, न्यायको निम्ति बलिदान दिएको हुन्छ, तर शहीदले बलिदान दिएको, शहीदले समर्पण गरेको, त्याग गरेको कुनै थोरै व्यक्तिलाई शक्तिमा पुर्याएर अनि त्यो शक्ति हिजो जुन आमूल परिवर्तनका निम्ति हिँडेका, त्यो बाटोमा हिँडेका जुन आन्दोलनकारीहरूलाई दमन गर्नका निम्ति अनि अहिले त्यही शक्ति अहिले शक्तिमा आइपुगेपछि जो तपाईहरूको वरिपरि कालो कार र यहाँ गगनचुम्बी घर भएका अनि यो एउटा रङ्गमञ्चमा जस्तै नाटक गर्ने नाटककारहरू पार्टीभित्रका नाटककारहरूको घेराबन्दीमा पुर्याउनको निम्ति ती शहीदहरू बलिदान गरेका होइनन् अनि सच्चा हजार लाखौँ लाख कार्यकर्ताहरूले त्याग गरेका होइनन्। हामीले त्यो ठाउँमा पुग्ने त सीमित नै पुग्ने हो, शक्तिमा पुग्ने सीमित नै पुग्ने हो। तर हिजो द्वन्द्वकालमा, हिजो कम्युनिस्ट पार्टी जन्म हुँदा जसरी भूमिगत हुँदाखेरि पार्टीलाई यो ठाउँसम्म आइपुगेका र शहीद भएकाहरूको सम्मानका निम्ति, न्यायका निम्ति अनि गरिब जनताको मुक्तिका निम्ति यो ठाउँमा आइपुगेको हो र त्यो हजारौँ हजार शहीदहरूको रगतले सिन्चेका ती आला घाउहरूलाई निको पार्नको निम्ति सायद यो ठाउँमा पुर्याएको हुनुपर्छ भन्ने हामी सम्पूर्ण शहीदहरूको माग हो। त्यसो भएको हुनाले यसो भनिरहँदा लाग्छ, नमिठो नि लाग्न सक्छ, तर हामी पीडितहरूलाई यति भन्दा पनि हाम्रो चित्त बुझ्दैन। किनभने मैले फेरि पनि दोहोऱ्याउँछु, हामीसँग अपहरण गर्ने मार्ने हामी सँगसँगै छौँ। तपाईँ हुनुभएको भए कसरी देशलाई टुलु टुलु हेरेर मर्ने त मारे, तर हामी जिउँदो पटक पटक मरेर हामी जिउनु परिरहेको छ। त्यसो भएको हुनाले कालगतिले मर्नु र कसैले हत्या गर्नु फरक हो। त्यसमा पनि भ्रष्टाचार गरेर, त्यसमा पनि अनैतिक कार्य गरेर, त्यसमा पनि समाजमा नचाहिने गतिविधि गरेर मारेको भए पनि एउटा कुरा हुन्थ्यो। तर बुद्धिमान कमरेडलाई लागेको लालछना एउटा छ कमरेड, त्यो कि पार्टीले बुद्धिमान सुराखी हो भनेर प्रमाणित गरेर देखाउनु पर्यो, होइन भने ती अपहरणकारी र ती हत्यारालाई कारबाही हुन्छ कि हुँदैन? मेरो यो अन्तिम प्रश्न कमरेड। त्यसो भएको हुनाले समग्रमा बुद्धिमान लगायत सम्पूर्ण शहीद हुनुभएका तिलक केसी, रामबहादुर घिसिङ, मित्रलाल तामाङ, तोरणबहादुर खड्का अनि भरत बुढाथोकी लगायत आदरणीय दाई मलाई कम्युनिस्ट पार्टी सिकाउनु भएको रितबहादुर खड्का लगायत सम्पूर्णमा बुद्धिमान शहीद बुद्धिमान कमरेडको यो 17औं यो श्रद्धाञ्जली अथवा यो कार्यक्रमबाट सम्पूर्णलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त। ठाउँमा कार्यक्रम गर्ने, मिडियाले पनि त्यसलाई कभर गर्ने अनि त्यहाँ ठुल्ठुलो जम्का भेट हुने, तर पावर नहुने। म शान्ति पाखरिन अहिले सांसद भएको हुनाले यति भएको हो, तर अति अरू दोलखा देशभरि नै धेरै शहीदहरू छन्, तर कतिजनाले यस्तो गरेका छन्। म तपाईँलाई आग्रह गर्न चाहन्छु कि शहीद दोलखा जिल्लामा 105 भन्दा बढी शहीदहरू हुनुहुन्छ। ती शहीदहरूको एक दिनमा भव्य ढङ्गले एकैपटक स्मृति दिवस मनाउने त्यो खालको क्यालेन्डरमा बन्नुहोस्, हाम्रो पार्टीको क्यालेन्डरमा, सरकारी क्यालेन्डरमा बन्नुहोस्। अर्को कुरा, देशैभरि पहुँच पुग्नेको मात्र यो पार्टी कार्यालय र ठुल्ठुला सभागृहमा हुन्छ, त्यस्तो होइन कमरेड। हामी समानताको निम्ति लड्दै आयौँ। हिजो कम्युनिस्ट पार्टी सिक्दाखेरि हामीले समानताका कम्युनिस्ट पार्टी सिक्यौँ, तर शहीदमा विभेद हुनु भएन र समान ढङ्गले शहीदको स्मृति कार्यक्रम होस्। यति भन्दै मैले मेरो यो भनाइलाई यहीँ अन्त गरेँ। हस्त, धन्यवाद।